दर्शकबिन, काठमाडौँ महानगरपालिका सम्पदै सम्पदाको सहर। महानगरपालिकाले ऐतिहासिक सम्पदाहरूलाई पुनर्निर्माण गर्ने, क्षति भएकालाई फेरि त्यसलाई संरक्षण गर्ने र पुस्तान्तरण गर्ने काम पनि गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिका मातहतका वडा कार्यालयले आफ्ना वडा क्षेत्रभित्र रहेका कतिपय सम्पदाहरू भग्नावशेषका रूपमा रहेका र त्यसका अवशेष खोज्दै त्यसलाई पुनर्निर्माण गर्ने काम पनि गर्दै आइरहेको छ अनि पुस्तान्तरण गर्ने काम पनि गर्दै आइरहेको छ। यतिखेर भने काठमाडौँ महानगरपालिका वडा नम्बर 24ले 40 वर्ष अघि नै भग्नावशेषका रूपमा रहेको लोप भइसकेको मन्दिरलाई पुनर्निर्माण गरेको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 किलागल स्थित श्री नारायण मन्दिर पुनर्निर्माण सम्पन्न भएको छ। महाशिवरात्रिको अवसर पारेर नारायण मन्दिरको काठमाडौँ महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष विनोद कुमार राज भण्डारीले उद्घाटन गर्नुभएको हो। पछिल्लो समय वडा कार्यालयले सम्पदाहरूको भग्नावशेष खोजी गर्ने क्रममा करिब 40 वर्षअघि लोप भइसकेको सो नारायण मन्दिर फेला पारेपछि त्यसलाई पुनर्निर्माण गरेको हो। पुनर्निर्माण गरिएको मन्दिर उद्घाटनका क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष विनोद कुमार राज भण्डारीले मन्दिर निर्माणले किलागल क्षेत्रको धार्मिक महत्त्वलाई अझ मजबुत बनाएको बताउनुभयो। उहाँले मन्दिरको पुनर्निर्माण सम्पूर्ण स्थानीय समुदायका लागि गौरवको विषय हुनुका साथै धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षणमा महानगरपालिका र वडा कार्यालय सधैँ प्रतिबद्ध रहेको बताउनुभयो।
यो मन्दिर अब लगभग चाहिँ तपाईँको 40देखि 45 वर्ष अगाडि यो मन्दिर लोप भइसकेको थियो। यहाँ तपाईँको मूर्ति पनि चोरी भइसकेको अवस्था, मन्दिर पनि चाहिँ कोल्याप्सै भइसकेको र हामीले चाहिँ यो यसलाई चाहिँ फेरि किन पुनर्निर्माण नगर्ने भनेर टोलवासी दाजुभाइहरूसँग सल्लाह गरिसकेपछि उहाँहरू पनि पोजिटिभ हुनुभयो। अब तपाईँहरूको माझ यो 40देखि लगभग करिब 40देखि 45 वर्षपछि यो मन्दिर तपाईँहरूको सामु। अब अहिले त काठमाडौँ महानगर एकदम सक्षम छ, यस्तो मेन्टेनेन्समा हामी एकदम अगाडि नै छौँ। सम्पदा र यो संस्कृतिको लागि चाहिँ हाम्रो काठमाडौँ महानगर कुनै पनि कम्प्रोमाइज गरिँदैन, यस्तोमा चाहिँ हामी अगाडि नै छौँ।
अध्यक्ष राज भण्डारीले सम्पदा संरक्षणमा केन्द्र र स्थानीय सरकारको समन्वय सकारात्मक रहेको बताउनुहुँदै मूर्त अमूर्त सम्पदा संरक्षणमा स्थानीयवासीसँगै हातेमालो गर्दै वडा कार्यालय पुस्तान्तरणमा सक्रिय र सचेत रहेको बताउनुभयो।
जति पनि सम्पदाको चाहिँ पुनर्निर्माणको क्रममा 72को भूकम्पपछिको टेको लागेको हनुमान ढोका पनि अहिले हामीले टेकोबाट मुक्त गराइसकेका छौँ। यसमा अब हामी निकायहरू जस्तै भन्नु भन्दाखेरि तपाईँले संस्कृति मन्त्रालय अन्तर्गत पुरातत्व विभाग छ, हामी काठमाडौँ महानगरपालिका हामी आफ्नो नै सम्पदा विभाग छ, प्लस हामी स्थानीय निकायको हामी वडामा पनि हामी छौँ। खासै भन्नुपर्दा चाहिँ अहिले चाहिँ केन्द्र सरकार र स्थानीय सरकारको जुन समन्वयले गर्दाखेरि नै तपाईँले यो चेन्ज अनुभूति भयो। हाम्रो पुर्खाले यही त हो हाम्रो चिनारी, यही सम्पदाले त हाम्रो चाहिँ नेपाल चिन्ने हो, हामी हाम्रो अस्तित्व रहने हो। त्यही भएर हामी एकदम यसमा होसियार नै छौँ।
पछिल्लो समय धार्मिक सम्पदाहरूको जगेर्ना तथा संरक्षण आवश्यकता महसुस गर्दै महानगर तथा वडा कार्यालयहरूले स्थानीय समुदायको समन्वयमा मन्दिरहरू पुनर्निर्माणमा निरन्तरता दिइरहेको छ। पुनर्निर्माण गरिएको मन्दिर मल्लकालीन समयको रहेको मानिन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 को आर्थिक लगानी र किलागल नारायण मन्दिर पुनर्निर्माण उपभोक्ता समितिको समन्वयमा करिब 62 लाखको लागत मूल्यमा परम्परागत शैलीमा मन्दिर निर्माण गरिएको हो।